नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा व्यापार घाटामा सुधार, गत वर्षको तुलनामा 8.9% घट्यो। कृषि बाहेकका क्षेत्रमा पनि सहुलियत कर्जा अनिवार्य प्रवाह गर्न राष्ट्र ब्याङ्कको निर्देशन, ब्याजदर अधिकतम 10% कायम। पर्यटन प्रवर्धनको विषय समेटिएको भिडियो प्रतियोगिता हुने, उत्कृष्ट 10 विधामा पर्ने भिडियोलाई पुरस्कृत गरिने। र यातायात व्यवस्था विभागद्वारा ट्याक्सी सञ्चालनका लागि नयाँ मापदण्ड तयार, ट्याक्सी सेवालाई थप गुणस्तरीय बनाउने लक्ष्य। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ व्यापार घाटामा सुधार सम्बन्धी प्रसङ्गबाट। देशको अर्थतन्त्र सुधारको दिशातर्फ अघि बढेको देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा मुलुकको व्यापार घाटा सुधारिँदै गएको तथ्याङ्क भन्सार विभागले सार्वजनिक गरेको हो। विभागले सार्वजनिक गरेको विवरण अनुसार गत वर्षको तुलनामा व्यापार घाटा 8.9% घटेको छ। यद्यपि अझै धेरै मुलुकसँगको व्यापार घाटामा छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा आयात 6.92% घटेको छ भने निर्यात 23.9% बढेको छ। भन्सार विभागको विवरणमा गत वर्षको पहिलो 4 महिनामा 4 खर्ब 83 अर्ब 75 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा आयात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 4 खर्ब 50 अर्ब 29 करोड रुपियाँ बराबरको मात्रै वस्तु तथा सेवा आयात भएको छ। यस अवधिमा कुल व्यापारको 92.5% वस्तु आयात भएको छ भने 7.5% वस्तु निर्यात भएको छ। त्यसैगरी गत वर्ष 29 अर्ब 28 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात भएकोमा यस वर्ष निर्यात बढेर 36 अर्ब 27 करोड रुपियाँ पुगेको विभागको तथ्याङ्कमा उल्लेख छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा कृषि बाहेकका सहुलियतपूर्ण कर्जा प्रवाह अनिवार्य गर्नुपर्ने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई 500, विकास ब्याङ्कलाई 200 र फाइनान्स कम्पनीलाई 100वटा कृषि बाहेकका सहुलियतपूर्ण कर्जा प्रवाह गर्न निर्देशन दिएको हो।
सरकारले गत वर्ष 7 प्रकारका सहुलियतपूर्ण कर्जा प्रवाह गर्नका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि तयार गरेको थियो। तर कार्यविधि तयार गरेको एक वर्षसम्म पनि सहुलियतपूर्ण कर्जा प्रवाहको अवस्था भने सन्तोषजनक देखिएको थिएन, जसका कारण राष्ट्र बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरूलाई कृषि बाहेकका सहुलियतपूर्ण कर्जा प्रवाह गर्न निर्देशन दिएको हो। कृषि तथा पशुपक्षी बाहेकका सहुलियतपूर्ण कर्जाको प्रगति विवरण निराशाजनक देखिएपछि निर्देशन जारी गरेको राष्ट्र बैंकले जनाएको छ।
र विभिन्न सेक्टरहरूमा कर्जाहरू जाने गरी चाहिँ हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ। त्यो उनीहरूको क्षमता अभिवृद्धि गराउनका लागि पनि राष्ट्र ब्याङ्कले अहिले चाहिँ पाइलट प्रोजेक्टको रूपमा 500 को सङ्ख्यामा चाहिँ तोकेको हो।
नेपाल राष्ट्र बैंकबाट असोज मसान्तसम्ममा 44 अर्ब 56 करोड कर्जा प्रवाह भएकोमा कृषि तथा पशुपक्षी क्षेत्रमा कर्जा मात्र 18,805 जनाले 43 अर्ब 36 करोड रकम बराबरको ऋण प्राप्त गरेका छन्, जसमा अन्य प्रकारका कर्जाहरूको अवस्था हेर्दा नगण्य रूपमा रहेको छ। यता नेपाल बैंकर्स एसोसिएसनले भने सहुलियत कर्जाप्रति सर्वसाधारणको बुझाइमा कमी भएकाले मापदण्ड अनुसार विवरण पेश नहुने गरेको जनाएको छ, जसका कारण सहज रूपमा कर्जा प्रवाह गर्न समस्या हुने गरेको छ।
बैंकले पनि त्यसै बाँड्ने पैसा होइन, निक्षेपमा चाहिँ भनौँ तपाईँ हामीले राखेको पैसा चाहिँ त्यो चाहिँ कर्जाको उसमा प्रवाह गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बैंकलाई यसमा कुनै अप्ठ्यारो छैन, खालि मापदण्ड पुरा गरेर आउनु पर्यो। त्यो आयो भने बिल्कुल 500 होइन 5000 पनि दिन सकिन्छ, त्यसमा कुनै आपत्ति नै भएन।
सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2076 को दोस्रो संशोधन गरी केन्द्रीय बैंकले बाध्यात्मक व्यवस्था सहित निर्देशन जारी गरेको हो।
कार्यविधि अनुसार कर्जाको ब्याजभन्दा बाहेक अन्य कुनै पनि प्रकारको थप सेवा शुल्क लिन नपाइने व्यवस्थालाई संशोधन गरी 5 लाखदेखि 5 करोड रुपैयाँसम्मको कर्जा बिना धितो 7 देखि 10% ब्याजदर प्रवाह गर्ने व्यवस्था गरेको छ। एबी न्युज खबरका लागि खगेश्वरी कार्कीको रिपोर्ट।
नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा पर्यटन प्रवर्धनको विषय समेटिएको भिडियो प्रतियोगिता आयोजना हुने भएको छ। हामी उठ्नेछौँ फाउन्डेसनले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगितामा उत्कृष्ट ठहरिने 10 विधाका भिडियोलाई 20 लाख रुपियाँसम्म पुरस्कारको व्यवस्था गरिएको छ।
मोबाइलबाट पनि खिच्न सकिनेछ, एचडी फर्म्याटमा हुनु पर्यो, स्क्रिप्टिङ राम्रो भएको हुनु पर्यो।
र यो प्रोजेक्टबाट भोलिको दिनमा केही गरी 1 रुपियाँ पनि प्रफिट गयो भने यो कसैको पकेटमा जाँदैन, किनभने त्यसको लागि we will rise foundation चाहिँ रेडी भएर बसेको छ। तिनका धेरै प्रोजेक्टहरू छन्। पछि
कार्यक्रममा नेपाल भ्रमण वर्षका राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यले विजेतालाई थप 5 लाख रुपियाँ आफ्नो तर्फबाट उपलब्ध गराउने घोषणा गरे।
चाहिँ रकम यसपालि चाहिँ उहाँले चाहिँ विभिन्न आधारले चाहिँ दिने भन्दै गर्ने भन्नुभयो। I am so touched, I am so impressed. र मैले यो मिडियाको लागि मैले गर्नु खोजेको होइन र I'm trying to encourage this with other business leaders also. यसमा थप 5 लाख चाहिँ हामीले हालेर यसलाई चाहिँ 25 लाख हामी पुऱ्याउँछौँ।
प्रतियोगिताको उत्कृष्ट भिडियोलाई 5 लाख, दर्शकले उत्कृष्ट ठहराएको भिडियोलाई 3 लाख, उत्कृष्ट निर्देशनलाई 3 लाखको पुरस्कार व्यवस्था गरिएको छ। अन्य विभिन्न 7 विधामा 1-1 लाख रुपियाँ राशिको पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगितामा सहभागी हुन चाहने व्यक्तिले प्राकृतिक र सांस्कृतिक सम्पदा, वेशभूषा, जात जातिको पहिचान, खानपान, कला संस्कृति लगायतका विषय समेटेर 5 मिनेटको भिडियो बनाउनु पर्नेछ। भिडियो 100 दिनभित्र इमेल मार्फत पनि पठाउन सकिने बताइएको छ। पुरस्कारको घोषणा आगामी अप्रिल महिनामा हुनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सहकारीहरू मर्जरमा जानुपर्ने बेला आएको बताएकी छन्। स्याङ्जाको वालिङमा फुलबारी बचत तथा ऋण सहकारी संस्थाको तेस्रो वार्षिक अधिवेशन तथा छैठौं साधारण सभालाई सम्बोधन गर्दै अर्यालले सहकारीहरू मर्जरमा गएर उत्पादनका क्षेत्रमा लगानी गर्नुपर्ने बताएकी हुन्। कार्यक्रममा वालिङ नगरपालिकाकी उपप्रमुख कल्पना तिवारी, वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदी, सहकारी कर्मी विद्या श्रेष्ठ र वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष शोभाकान्त पौडेल लगायतले वालिङका सहकारीहरूको समस्या सबै मिलेर समाधान गर्नुपर्ने बताएका थिए। काठमाडौँको बागबजारमा सञ्चालित मेरिना इम्पेक्स एन्ड टेलरिङ सेन्टरले आफ्ना ग्राहकहरूका लागि नयाँ योजना सार्वजनिक गरेको छ। सेन्टरले विवाह मौसमको अवसर पारेर ग्राहकलाई 3 जोर सुट सिलाउँदा 1 जोर सुट निशुल्क प्रदान गर्ने योजना बजारमा ल्याएको हो। यो योजना मङ्सिर 1 गतेदेखि फागुन 1 गतेसम्म सञ्चालन हुने सेन्टरले जानकारी दिएको छ।
र हामीले एउटा 3+1 भनेर एउटा स्पेसल अफर ल्याएका छौँ, जसमा चाहिँ मेरिना एम्पेक्सबाट उहाँहरूले 4 जोर सुट सिलाउँदाखेरि 1 जोर सुटको स्टिचिङ हामीले कम्प्लिटली उहाँलाई चाहिँ फ्री अफ कस्ट गर्छौँ। र यो चाहिँ योजनाबाट तपाईँको चाहिँ अहिले जुन नयाँ जोडी जुन बिहाको मौसम सुरु भएको छ त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले धेरैभन्दा धेरै चाहिँ ग्राहकसँग चाहिँ त्यसलाई चाहिँ सेवा दिन पाइयोस् भनेर हामीले यो चाहिँ अफर सुरु गरेका छौँ।
ग्राहकलाई आकर्षित गर्न सेन्टरले ल्याएको यो योजनाप्रति उपभोक्ताको पनि आकर्षण बढेको छ।
जुन अहिले सिजन चलिरहेको यो सिजनको लागि एकदम सुइटेबल अफर जस्तो लाग्यो मलाई पनि हैन। त्यस कारणले मैले पनि एक जोड सुट सिलाएँ यहाँ र अब मैले पनि मेरा साथीहरूलाई पनि ल्याएर जुन यो 3+1 को अफर राख्नु भएको छ यो चाहिँ भरपुर लिने चाहिँ कोसिस गरिरहेको छु।
नयाँ योजनाबाट ग्राहकले लाभ लिइरहेको सेन्टरले जनाएको छ। साथै यो सुविधा आफ्ना सबै सोरुमबाट प्राप्त गर्न सक्ने पनि सेन्टरले जानकारी दिएको छ। मेरिना इम्पेक्सले सुट, दौरा सुरुवाल, ढाका टोपी लगायतका सामग्री तयार गर्ने गर्दछ। यातायात व्यवस्था विभागले ट्याक्सी सञ्चालनका लागि नयाँ मापदण्ड तयार पारेको छ। नयाँ मापदण्ड अनुसार ट्याक्सी अब कम्तीमा 1200 सीसी वा सोभन्दा माथिको हुनुपर्नेछ। 20 वर्ष पुरा भइसकेका ट्याक्सीलाई हटाएर त्यही नम्बरमा अर्को नयाँ ट्याक्सी ल्याउँदा नयाँ मापदण्ड लागू हुनेछ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ट्याक्सी सञ्चालनका लागि नयाँ मापदण्ड कार्यान्वयनका लागि यातायात व्यवस्था विभागलाई पत्राचार गरिसकेको छ। विभागको मङ्सिर 2 गतेको निर्णय अनुसार मिटर जडित ट्याक्सीको नयाँ मापदण्ड कार्यान्वयनमा आउनुपर्नेछ। नयाँ मापदण्डले ट्याक्सीको सेवालाई गुणस्तरीय बनाउने विभागको दावी छ। साथै ट्याक्सीको सेवाबारे धेरै जनगुनासो आएकाले नयाँ मापदण्ड तय गरेको विभागको भनाइ छ।
ट्याक्सीहरू छन् नि, त्योभन्दा स्पासियस छ, बस्नलाई फराकिलो हुनेछ, कम्फर्टेबल हुनेछ, त्यही भएर नि ल्याइएको हो। त्यो मान्छेहरूले चाहिँ अहिले जुन गुनासो गरे त्यसको आधारमा चाहिँ हामीले गरेको हो। अब त्यो ट्याक्सी ड्राइभरहरूले के के भनिरहनु भएको छ हामीले सुन्न पनि पाएको छैन र उहाँहरूलाई यस विषयमा नसोधेको सत्य हो।
विभागका अनुसार 1200 सीसीको गाडीमा 3 भन्दा धेरै सिलिन्डर हुनुपर्नेछ। साथै central locking, AC, heater, printer सहितको डिजिटल मिटर र एलईडी स्क्रिन सहितको जीपीएस नेभिगेटर सिस्टम अनिवार्य हुनुपर्ने विभागले जनाएको छ। प्रदूषण न्यूनीकरणका लागि साथै ट्याक्सीका हकमा ल्याएको नयाँ मापदण्ड राम्रो भए तापनि त्यही अनुसारको सडक निर्माण लगायतका कुरामा पनि ध्यान दिन जरुरी रहेको सवारी चालकहरूको भनाइ छ। सरकारले व्यवसायी तथा चालकहरूले आफूसँग कुनै पनि छलफल नगरी आफू खुसी नयाँ मापदण्ड जारी गरेको आरोप लगाएका छन्।
ट्याक्सी ड्राइभरलाई त सोधेको छैन होइन, आफ्नो हिसाबले निकाल्नु भएको हो सरकारले होइन। अब तपाईँको हामीले अब नयाँ ट्याक्सी भर्खर किनेको छौँ होइन, अब फेरि अर्को त्यो निकाल्नु भएको छ होइन। अब त्यसमा लगानी तपाईँको यसमै अझै लगानी बढी छ होइन। अनि त्यहाँदेखि अब त्यसमा त त्यो लगानी त धेरै माथि पुग्छ।
अहिले सरकारले देशभर नयाँ ट्याक्सीको दर्ता गरेको छैन। यसले ट्याक्सी सेवामा नयाँलाई प्रवेश मात्र रोकेको छैन, भएका ट्याक्सीको एकाधिकारसँगै विकृति पनि थपिएको छ। पुराना व्यवसायीले एउटा ट्याक्सी 20 वर्ष चलाएपछि पुनः सोही नम्बर प्लेटमा अर्को किनेर चलाउन अनुमति दिएर सरकारले व्यवसायमा एकाधिकारलाई प्रोत्साहन दिएको छ। एबी न्युज खबरका लागि खगेश्वरी कार्कीको रिपोर्ट।
नेपालको पूर्वी नाका काकडभिट्टा हुँदै नेपाल भित्रने पर्यटकको सङ्ख्या घटेको छ। काकडभिट्टा स्थित अध्यागमन कार्यालयले 10 वर्षको तथ्याङ्क प्रस्तुत गर्दा नेपालको पूर्वी नाका काकडभिट्टा हुँदै नेपाल भित्रने विदेशी पर्यटकको सङ्ख्यामा क्रमशः कमी आएको देखाएको हो।
काकडभिट्टा नाकाबाट 10 वर्षअघि वर्षेनी 11,000 भन्दा बढी बङ्गलादेशी पर्यटक नेपाल आएको देखिन्छ। तर अहिले त्यो संख्या ह्वात्तै घटेर 2,000 भन्दा कम भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सन् 2004मा 11,127, सन् 2005मा 11,212, सन् 2006मा 11,312 र सन् 2007मा 12,553 बङ्गलादेशी पर्यटक काकडभिट्टा नाकाबाटै नेपाल प्रवेश गरेको अध्यागमन कार्यालयको तथ्याङ्कमा देखिन्छ। यो संख्या सन् 2018मा 1,950, सन् 2017मा 1,964 र सन् 2016मा 2,000 थियो। तर एक दशक अघिसम्म बङ्गलादेशी पर्यटकको आगमन दर उच्च थियो।
सरकारको नीति चाहिँ अहिले 2020 को उसमा 20 लाख पर्यटक भित्राउने छ। त्यसको अवस्थामा चाहिँ हामी नाकामा बसेका छौँ। हामीले आएका पर्यटकहरूलाई सहज रूपमा हामीले छिर्न दिएका छौँ। त्यसमा चाहिँ पर्यटनका विभिन्न प्रवर्धन कार्यक्रमहरू पनि विभिन्न देशमा भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ पर्यटकहरूको सङ्ख्या बढ्ने नै छ भन्ने विश्वास गर्छौँ।
सन् 2008मा भारतले मुम्बईमा भएको आतंकवादी हमलाको कारण जनाउँदै छिमेकी मुलुकको सीमा क्षेत्रमा आवत जावत र भिसा प्रक्रियामा कडाई गरेको थियो। सोही वर्षदेखि नेपालमा आउने बङ्गलादेशी पर्यटक ह्वात्तै घटेको बताइएको छ। निजी क्षेत्रबाट अघि बढी प्रचार प्रसारका कार्यक्रम सञ्चालन गरिरहेको भए पनि सरकारी तौरबाट कुनै ठोस काम नभएको सम्बद्ध सरकारवालाहरूको बुझाइ छ।
त्यो 2020मा नेपालले फरक चाहिँ के पायो त? 19 र 20मा फरक के छ त? न यहाँका पर्यटकीय गन्तव्यको विकास छ, न यहाँ कुनै नयाँ एउटा योजना छ, न तपाईँको चाहिँ प्रवेशद्वार हुँदै कुनै त्यस्तो कार्यक्रमहरू गरेको छ। तेस्रो तहको सरकार, स्थानीय सरकार, नगरपालिकाले न त्यस्तो कुनै योजनाहरू ल्याएको छ।
त्यसैगरी सन् 2019 को अक्टोबरसम्ममा यस नाका भएर 1727 जना बङ्गलादेशी सहित अन्य विभिन्न मुलुकका 20,778 जना पर्यटक नेपाल भित्रिएका छन्। सरकारले 20 विदेशी पर्यटक भित्र्याउने लक्ष्य सहित सन् 2020लाई पर्यटन वर्ष घोषणा गरे पनि झापामा रहेका पर्यटनसँग सम्बन्धित कार्यालय र सङ्घ संस्थाको समन्वय हुन नसकेको सम्बद्ध सरकारवालाहरूको भनाइ छ। एफन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
सरकारले यो वर्ष समयमै धानको मूल्य निर्धारण गरी खरिद सुरु गरेपछि नेपालगञ्ज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा धान बिक्री गर्ने किसानको घुइँचो लागेको छ। निश्चित कोटा तोकेर खरिद खुला गरेको लिमिटेडलाई किसानहरूले ल्याएको धान व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ।
नेपालगञ्ज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा धान बिक्रीका लागि आउने किसानले पालो पर्खिनुपर्ने बाध्यता छ। खाद्यले मोटो र मध्यम किसिमको धान खरिद गरिरहेको छ। 35,000 क्विन्टल धान खरिदको कोटा तोकेर गत कार्तिक 27 गतेदेखि खरिद सुरु गरेकोमा हालसम्म 10,000 क्विन्टल धान खरिद गरिएको छ। किसानहरूले मोटो धानको 2532 रुपैयाँ 80 पैसा र मध्यम धानको 2673 रुपैयाँ 16 पैसा प्रति क्विन्टल पाउने गरेका छन्, जुन मूल्य गत वर्षको भन्दा 200 रुपैयाँ बढी हो। धान बिक्रीका लागि पुगेका किसान सरकारले किसानको भावना बुझेर मूल्य निर्धारण गरेकोले समयमै धान बिक्री गरेको बताउँछन्। अन्य व्यापारीको तुलनामा खाद्यले खरिद गर्ने धानको मूल्य किसानको हितमा रहेको उनीहरूको भनाइ छ।
अन्त त कमै छ रेट, अनि यहाँ जुन छ सरकारले रेट बढाएछ, त्यही भएर मैले यहाँ ल्याएछु खाद्यान्न।
अब सबभन्दा के छ कि यहाँ महँगो छ, अन्त अलिक कम भाव छ, त्यही मारे यहाँ लिएर आएछ।
चारवटा काँटाबाट तौल गरेर रात दिन खट्ने गरे पनि किसानले भने धान बिक्रीका लागि केही समय कुर्नै पर्ने बाध्यता रहेको छ। खाद्य व्यवस्था तथा व्यापार लिमिटेड नेपालगञ्जले कोटा निर्धारण गरेकै कारण धान बिक्री गर्ने किसानको चाप बढेको जनाएको छ।
अब यसलाई काँटा थपेर राख्न सक्ने अवस्था पनि छैन र हाम्रो जनशक्तिदेखि लिएर हेर्ने, रेखदेख गर्ने, पुर्याउने त्यो पनि चार काँटाभन्दा बढीलाई सम्भावना नभएको हुनाले हामीले चार काँटा चाहिँ नियमित रूपमा बिहान 9 बजेदेखि बेलुकी 8 बजेसम्म तौल गरेकै छौँ।
नेपालगञ्ज स्थित खाद्य व्यवस्था कार्यालयमा दैनिक 20-25 ट्र्याक्टर र त्यही अनुपातमा लडियामा धान राखेर किसान बिक्रीका लागि पुग्ने गरेका छन्। खाद्यले धान खरिदका लागि तोकिएको कोटा पूरा गर्न पुस 15 गतेसम्म समय लाग्ने अनुमान गरिएको छ। यो वर्ष बाँकेमा 36,500 हेक्टरमा धान खेती गरिएको छ। बाँकेका किसानहरूले यस वर्ष पनि राधा 4, सखा 3, सावित्री, मनसुली, रामधान जातका धान खेती गरेका छन्।
बजार मूल्यभन्दा खाद्यले खरिद गर्ने धानको मूल्य बढी पाएपछि बाँकेका किसानहरू आजभोलि खाद्यमा धान बिक्रीका लागि घुइँचो लाग्ने गरेका छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, नेपालगञ्ज।
अबको पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
पोखरा फाइनान्सले चुक्ता पुँजीको 14.20% लाभांश प्रस्ताव गरेको छ। कम्पनीको सञ्चालक समितिको शुक्रबार सम्पन्न 471औं बैठकले 7% बोनस सेयर र कर प्रयोजनका लागि 7.20 गरी कुल 14.20% नगद लाभांश दिने घोषणा गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति तथा कम्पनीको आगामी 23औं वार्षिक साधारण सभाबाट पारित भएपछि मात्र सेयरधनीले पाउनेछन्। हाल कम्पनीको चुक्ता पुँजी 85,72,72,621 रहेको छ। बोनस वितरण पश्चात सो पुँजी 91,72,81,704 पुग्नेछ। ग्लोबल आइएमई लघुवित्तले बिक्री गरेको चुक्ता पुँजीको 100% हकप्रद सेयर दोस्रो बजारमा कारोबारको लागि नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ। लघुवित्तले साउन 21 देखि भदौ 23 गतेसम्म बिक्रीमा 1:1 अनुपातको 11,04,575 कित्ता हकप्रद सेयर बिक्री गरेको थियो। उक्त सेयर शुक्रबार नेप्सेमा सूचीकृत भएको हो। 11 करोड 4 लाख रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको 100% हकप्रद बिक्री भएपछि पुँजी 22 करोड 9 लाख रुपैयाँ पुगेको छ।
शुक्रबार सुन चाँदीको मूल्य बढेको छ। बिहिबार प्रति तोला 71,000 रुपियाँमा कारोबार भएको छापावाल सुन शुक्रबार 300 रुपियाँले बढेर प्रति तोला 71,300 रुपियाँमा कारोबार भयो।
तेजाबी सुन पनि 300 रुपियाँले बढेर प्रति तोला 71,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी पनि 5 रुपियाँले बढेर प्रति तोला 855 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार शुक्रबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 61,330 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 60,875 रुपियाँ र प्रति 10 ग्राम चाँदी 733 रुपियाँमा कारोबार भएको छ। एभी न्युज एट बिजनेसको अन्त्यमा मूल खबर। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा व्यापार घाटामा सुधार, गत वर्षको तुलनामा 8.9% घट्यो। कृषि बाहेकका क्षेत्रमा पनि सहुलियत कर्जा अनिवार्य प्रवाह गर्न राष्ट्र ब्याङ्कको निर्देशन, ब्याजदर अधिकतम 10% कायम। पर्यटन प्रवर्धनको विषय समेटिएको भिडियो प्रतियोगिता हुने, उत्कृष्ट 10 विधामा पर्ने भिडियोलाई पुरस्कृत गरिने। र यातायात व्यवस्था विभागद्वारा ट्याक्सी सञ्चालनका लागि नयाँ मापदण्ड तयार, ट्याक्सी सेवालाई थप गुणस्तरीय बनाउने लक्ष्य। एभी न्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।